Good evening students. अब हिजोसम्म हाम्रो च्याप्टर 2 कम्प्लिट भयो। अब आजबाट चाहिँ हामी च्याप्टर 3 स्टार्ट गर्छौँ र च्याप्टर 3 चाहिँ अलिकति हाम्रो 10 टिचिङ आवरको छ, अलिकति लामै छ है यो चाहिँ च्याप्टर 2 भन्दा। अब यसमा चाहिँ हामी एउटा मेथड्स अफ डाटा मोडलिङ भन्ने च्याप्टर छ। यसमा चाहिँ स्पेसल्ली यो च्याप्टर भनेको चाहिँ हाम्रो रिग्रेसनसँग रिलेटेड हो है। कोरिलेसन हामीले च्याप्टर 2 मा पढ्यौँ, यो च्याप्टर चाहिँ हाम्रो चाहिँ रिग्रेसनसँग बढी रिलेटेड छ। र अनि अहिले चाहिँ म तपाईँहरूलाई एकदम त्यो धेरै त्यो एक्सेप्ट गर्नु परिरहेछ। एकचोटि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भन्दा तपाईँहरूको जिमेल भेरिफाई गर्नु न है। तपाईँहरूले चाहिँ हाम्रो मास्टरको क्लास लिन तपाईँहरूले जुन जिमेल राख्नु भएको छ नि र तपाईँहरू गुगल मिटमा र त्यसमा सेम जिमेल भयो भने चाहिँ मैले तपाईँहरूलाई एक्सेप्ट गर्नु पर्दैन कि। तपाईँहरू पहिला गुगल मिटको इमेल हेर्नु अनि त्यसपछि तपाईँहरूले चाहिँ हाम्रो मास्टर्सको इमेल हेर्नु। तपाईँले हाम्रो मास्टरमा चाहिँ फोन नम्बर इमेल एउटा दिनुभएको थियो जुन तपाईँको हाम्रो मास्टरको आइडी छ त्यसको इमेल, यो दुईवटा इमेल चाहिँ तपाईँले चाहिँ सेम गराउनु पर्यो है। यो दुईवटा इमेल चाहिँ तपाईँले सेम बनाउनु भयो भने चाहिँ मैले चाहिँ यहाँबाट तपाईँलाई क्लासमा चाहिँ एडमिट गरिराख्नु पर्दैन कि। मलाई अहिले चाहिँ तपाईँहरूको धेरैलाई मैले अहिले एडमिट गरेको थिएँ, बल्ल इन हुनुभयो। अनि कोही कोही स्टुडेन्ट लगभग 50% जस्तो स्टुडेन्टले चाहिँ अटोमेटिक इन हुनुभएको छ, 50%लाई चाहिँ मैले एप्रुभ गर्नु परिरहेको छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ एकचोटि त्यो रिचेक गर्नु है। तपाईँहरूको गुगल मिटको इमेल र हाम्रो मास्टर्सको इमेल चाहिँ सेम राख्नु पर्यो। गुगल मिटमा यदि अर्कै जिमेल तपाईँको लगइन छ भने त्यसलाई लगआउट गरेर तपाईँको हाम्रो मास्टरमा जुन इमेल छ त्यही इमेल राख्नु है त। अन्त फेरि यो एडमिट चाहिँ हुँदैन हाम्रो, अर्को विकदेखि चाहिँ अब हामी चाहिँ एडमिट गर्दैनौँ। त्यही भएर तपाईँहरूले चाहिँ सकेसम्म सेम इमेल राख्नु है। यदि तपाईँलाई इमेल केही चेन्ज गर्नु पर्यो भने चाहिँ हाम्रो टेक्निकल टिमलाई मेसेज गर्दा हुन्छ है। अब हामी चाहिँ अब मेथड्स अफ डाटा मोडलिङ हाम्रो यो च्याप्टर 3, यसमा हाम्रो एउटा ओएलएस मेथड छ र यो ओएलएस मेथडभित्र चाहिँ एउटा हाम्रो सिम्पल रिग्रेसन मोडल, अनि त्यसपछि सिम्पल पछि हामी मल्टिपल पढ्छौँ, अनि मल्टिपल पछि second degree curve parabolic curve पढ्छौँ एउटा, अनि त्यसपछि एक्सपोनेन्सियल कर्भ दुई थरी छ। यसरी चाहिँ हामी यो फरक फरक मोडल पढ्छौँ। त्यसपछि हाम्रो पार्सियल र मल्टिपल कोरिलेसन, अनि त्यति पढेपछि अनि लास्टमा चाहिँ हामीलाई एनालाइसिस अफ रेसिडुअल्स र the coefficient of determination भन्ने यति क्यालकुलेट गऱ्यो भने चाहिँ हाम्रो यो च्याप्टर चाहिँ कम्प्लिट हुन्छ। अब आज चाहिँ हामी अब सुरुबाट यो च्याप्टरको फर्स्ट हेडिङ भनेको सिम्पल कोरिलेसन, यो सिम्पल रिग्रेसन इक्वेसन भनेको हामीले रिग्रेसन इक्वेसनको फर्स्ट मोडल है। पहिला चाहिँ आज चाहिँ म तपाईँहरूलाई हल्का थ्योरी बुझाएर अनि एउटा चाहिँ न्युमेरिकल गर्छु। आज चाहिँ म पार्सियलहरूभन्दा अगाडि चाहिँ अहिले एडमिट गरिरहनु परिरहेको छ कि मलाई, त्यही भएर तपाईँहरूले सकेसम्म अब यता ल्यापटपतिर पनि म आइरहनु पर्छ, त्यसले पढाइ पनि अलिकति डिस्टर्ब हुन्छ। त्यही भएर चाहिँ अब सकेसम्म तपाईँहरूले चाहिँ सेम इमेल युज गर्नु है। अब चाहिँ हामी नर्मल्ली अब सर र थ्योरी एक्चुअली हेरौँ एउटा सिम्पल रिग्रेसन इक्वेसन। अब मेन रिग्रेसन भनेको के हो पहिला त्यो बुझौँ, त्यसपछि थ्योरीमा जाउँला। अब हामीले कोरिलेसनमा के पढिरहेको थियौँ भन्दा कोरिलेसनमा चाहिँ कुनै दुईवटा भेरिएबल बिचको रिलेसनसिप फाइन्ड आउट गरेको थियौँ। भने रिग्रेसनमा चाहिँ के हुन्छ, हामी यसमा चाहिँ एउटा रिग्रेसन लाइन बनाउँछौँ हो, एउटा रिग्रेसन लाइन हुन्छ जसमा के हुन्छ रिग्रेसन इक्वेसन अफ लाइन जसमा चाहिँ एक्स इन्भल्भ हुन्छ।
सर्च भरेले।
अब यो मध्ये के गर्छौँ भन्दा कहिलेकाहीँ चाहिँ हामी एउटा इक्वेसन इन्भल्भ भएर हामीले एउटा इक्वेसन फर्म गर्छौँ र त्यो इक्वेसन चाहिँ हामीले यदि एक्स गिभन छ भने why predict गर्न, यदि why given छ भने एक्स प्रेडिक्ट गर्ने युज गरिन्छ। भनेको यो चाहिँ हाम्रो के हो प्रेडिक्सन मोडल हो। अघिको कोरिलेसन भनेको हाम्रो के थियो रिलेसनसिप फाइन्ड आउट गर्ने दुईवटा भेरिएबल बिच, भने रिग्रेसनले चाहिँ के गर्छ भन्दा भ्यालुहरू प्रेडिक्ट गर्न हेल्प गर्छ कि। हामीसँग एउटा रिग्रेसन इक्वेसन फाइन्ड आउट गर्छौँ, हामीसँग एउटा अब्जर्भेसन छ। सपोज मसँग चाहिँ यतापट्टि एक्स भन्ने भयो, यतापट्टि वाइ भन्ने भयो, 10 हुँदा 5, 15 हुँदा 7, फेरि 12 हुँदा 4 अथवा 13 हुँदा 2 हो, फेरि अर्को 10 हुँदा 1 भनेको नर्मली यसरी मसँग अब्जर्भेसन छ भने र यो दुईवटा अब्जर्भेसन युज गरेर मैले के गर्छु एउटा रिग्रेसन इक्वेसन बनाउँछु है। कसरी बनाउने म तपाईँहरूलाई पछि सिकाउँछु नै। अहिले जस्तो भने यसरी रिग्रेसन इक्वेसन बनाउँछु भने यदि मेरो एक्स इक्वल्स टु 20 हुँदा चाहिँ मेरो वाइको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ रिग्रेसन इक्वेसनले फाइन्ड गर्छ। त्यही भएर यसलाई चाहिँ हामीले प्रेडिक्सन मोडल पनि भनिन्छ है। रिग्रेसन इक्वेसनलाई चाहिँ हामीले चाहिँ प्रेडिक्सन मोडल पनि भनिन्छ, किन भन्दा यसले चाहिँ के गर्छ, भ्यालुहरू प्रेडिक्ट गर्न हेल्प गर्ने भयो। कोरिलेसन, हाम्रो कोरिलेसनले चाहिँ दुईवटाको रिलेसनसिप मात्र फाइन्ड आउट गर्थ्यो भने रिग्रेसनले चाहिँ भ्याल्यु प्रेडिक्ट गर्न पनि हेल्प गर्छ। सपोज यदि यसमा y is equals to something value दियो र x predict गर्यो भने त्यस्तो बेला पनि युज गर्ने भयो, अथवा x दिएर y predict गर्न पनि हामीले हेल्प गर्ने हुन्छ। भनेको रिग्रेसन र कोरिलेसनको डिफरेन्स के रहेछ भन्दा चाहिँ अब कोरिलेसनले यसको रिलेसनसिप पनि मेजर गर्छ, प्लस यसले चाहिँ भ्यालुहरू प्रेडिक्ट गर्न हेल्प गर्ने भयो। यसलाई प्रेडिक्सन मोडल भयो रिग्रेसनको। कोरिलेसनले चाहिँ जस्ट तिनीहरूको रिलेसनसिप मात्र मेजर गर्ने भयो है त। अब यसमा चाहिँ अब हामी चाहिँ OLS मेथडबाट रिग्रेसन इक्वेसनहरू फाइन्ड आउट गर्छौँ। अब यो हरेक मोडलकोलाई चाहिँ अब कसरी सल्भ गर्ने भन्ने कुराहरू वान बाई वान हेर्दै जाउँ। फर्स्टमा हाम्रो simple regression equation, simple regression equation. तपाईँहरूले इक्जाममा जुन पनि सोध्न सक्छ है, एकदम राम्रोसँग हेर्नु। वानमा हाम्रो के छ, सिम्पल रिग्रेसन इक्वेसन। अब सिम्पल रिग्रेसन इक्वेसन भनेको चाहिँ नर्मल्ली हाम्रो चाहिँ the simple regression equation of y and x is given by simple regression equation of y and x is given by simple regression equation of y and x is given by y is equals to a plus bx. Suppose यो चाहिँ हाम्रो मेन रिग्रेसन इक्वेसन भनेको यो। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा एउटा a र b को भ्यालु, यहाँनिर है, a र b को भ्यालु फाइन्ड आउट गर्ने बित्तिकै हाम्रो चाहिँ रिग्रेसन इक्वेसन आउँछ। अनि त्यो आइसकेको रिग्रेसन इक्वेसनमा यदि y राख्यो भने x निकाल्न सकिन्छ, अथवा x given भयो भने y पनि निकाल्न सकिन्छ। भनेको अब सिम्पल रिग्रेसन चाहिँ हाम्रो y is equals to a plus bx यो इक्वेसन भयो। अब यसलाई चाहिँ अब यसबाट हामीले चाहिँ हाम्रो रिग्रेसन इक्वेसन अथवा a र b को भ्यालु फाइन्ड आउट गर्नको लागि फर्स्टमा हामी के गर्छौँ भन्दा चाहिँ इक्वेसन 1 लाई चाहिँ हामी के गर्छौँ, बोथ साइडमा समेसन गर्छौँ र त्यसपछि फेरि के गरिन्छ, हामीले x ले मल्टिप्लाई गरेर समेसन गरिन्छ है। त्यसरी हामीले दुईटा इक्वेसन निकाल्छौँ र त्यो दुईवटा इक्वेसन सल्भ गरेर चाहिँ हामीले a र b को भ्यालु फाइन्ड आउट गर्छौँ। फर्स्टमा चाहिँ के गर्ने, taking summation on both sides. अब यो भनेको के भन्नुभयो, summation y is equals to, अब a छ भने कन्स्ट्यान्ट छ भने यसमा समेसन लिँदा चाहिँ समेसन भनेको n हुन्छ, n a plus b constant अगाडि आएको समेसन x ए भइहाल्यो। हाम्रो फर्स्ट सेकेन्ड इक्वेसन चाहिँ समेसन y भनेको n a plus b summation x हुन्छ। अब सिमिलरली नेक्स्ट स्टेप के गर्छौँ भन्दा यो इक्वेसन हामीले के गर्ने, x ले मल्टिप्लाई गर्ने, multiply this equation by x, जुन यो इक्वेसन छ यो इक्वेसनलाई x ले मल्टिप्लाई गरेर अनि हामीले के गर्नु पर्यो, त्यसमा समेसन एड गरिदिने। Multiply equation I by x and summation on both sides. अब यसलाई चाहिँ हामीले के गर्ने भयो, आई लाई चाहिँ x ले मल्टिप्लाई गरेर बोथ साइडमा समेसन गरिदिने, भनेको summation x y is equals to, अब यसमा त a थियो अनि ax हो, a dot summation x plus b dot summation x को स्क्वायर। यो चाहिँ हाम्रो इक्वेसन नम्बर थर्ड भयो। अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि by using the equation 2 and 3, by using the equation double I and triple I, यो दुईवटा इक्वेसन युज गरेर we can find the values We can find the values of A and B. अब तपाईँले यहाँबाट A and B यो दुईवटा इक्वेसन सल्भ गरेर A and B find out गर्नु, तर यो A र B लाई यहाँ राखिदिने बित्तिकै हाम्रो के आउँछ, हामीलाई चाहिएको चाहिँ रिग्रेसन इक्वेसन फाइन्ड आउट हुन्छ। मैले यति कम्प्लिट गरेपछि हामीले लास्टमा के गर्नु पर्यो, hence substituting the value of A and B in equation I, we can find regression equation. R E G R E S S I O N E Q U A T I O N. ल हेर्नु, अब यसरी चाहिँ हामीले सिम्पल रिग्रेसन इक्वेसन सल्भ गर्न सकिन्छ। त्यसको लागि सुरुमा हामीले एउटा लिनियर इक्वेसन डिफाइन गर्नु पर्यो, त्यसपछि यसलाई समिङ गरेर एउटा इक्वेसन आउँछ, फेरि एक्सलाई मल्टिप्लाई गरेर समिङ गरेर अर्को इक्वेसन आउँछ, अनि यो दुईवटा इक्वेसन, अब यो भ्यालुहरू त अब हामीले यहाँबाट निकालिहाल्छौँ नि, हामीसँग एक्स नै हुन्छ वाइ पनि हुन्छ, अनि एउटा समेसन वाइ चाहियो वाइको टोटल गरिदिने हो, समेसन एक्स चाहियो एक्सको टोटल गरिदिने, अब समेसन एक्स why चाहियो भने चाहिँ यहाँनिर एक्स र वाइ निकाल्नु पर्यो, यसको टोटल छ। अर्को एक्स स्क्वायर हो भनेको एउटा एक्स स्क्वायर गरेपछि समेसन एक्स स्क्वायर आउने भयो, समेसन एक्स अलरेडी आइसकेको छ, एन भनेको नम्बर भइहाल्यो, ए र बी चाहिँ हाम्रो यहाँ ए र बी नै हुन्छ। अनि यसरी दुईवटा इक्वेसन आउँछ, एकचोटि एलाई काटिदिउँ अनि बी इक्वल्स टु भनेर एउटा नम्बर आउँछ, त्यसलाई फेरि माथि लगेर राखिदिएपछि एक भ्यालु आउँछ। यो चाहिँ हामी न्युमेरिकल सल्भ गर्ने बेलामा गर्छौँ है। भनेको यसरी चाहिँ हामीले चाहिँ ए र बीको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ यो दुईवटा इक्वेसन सल्भ गरेर। यो बुझ्नुभयो सिम्पल रिग्रेसन इक्वेसनको OLS method, यो कन्सेप्टहरू बुझ्नु है। यो चाहिँ हामीले हरेकचोटि न्युमेरिकल गर्ने बेला लेख्नुपर्छ, यो कुराहरू एकदम इम्पोर्टेन्ट छ है। यो हरेक न्युमेरिकल सल्भ गर्ने बेलामा यो कुराहरू एकदम रिपिट हुन्छ तपाईँको, एकदम बुझ्नु पर्यो है। यो चाहिँ के छ, केही कन्फ्युजन छ यसमा भन्नु सोध्नु? हेलो,
बुकमा डिफ्रेन्सिएसन गरेर निकालेको छ सर।
त्यो एकदम डिफ्रेन्सिएसन गरेर निकालेको छ। यो चाहिँ अब अहिले हामी चाहिँ सर्ट फर्ममा गयौँ है। सर्ट फर्ममा तपाईँले डाइरेक्ट सम्झिनको लागि चाहिँ टेकिङ समेसन यो भनेर तपाईँले सिधै त्यस्तो त्यो प्रुफ गरहरू भने त्यस्तो थ्योरिटिकल सोध्दैन, न्युमेरिकल सोध्ने हो। न्युमेरिकलमा चाहिँ हामीले यो पोर्सन चाहिँ सल्भ गर्नुपर्छ है। अब त्यसपछि गएर सिम्पल पछि अब हामी जान्छौँ मल्टिपल रिग्रेसन इक्वेसनमा। यसलाई मैले इरेज गरेँ, यति चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है यो कुराहरू। तपाईँहरूको चाहिँ अहिले बल्ल फर्स्ट इयरको फर्म खुलेको रहेछ, अनि त्यसले गर्दा चाहिँ तपाईँहरूको क्लास अहिले छिटै रन नभएको है। अप्रिलको चाहिँ रन गरिहाल्यो हामीले, सुरुमा चाहिँ सेकेन्ड इयरको फर्म खुल्छ जस्तो लागेर टियुले चाहिँ फेरि पहिला फर्स्ट इयरको फर्म खुलाइदियो, त्यसले गर्दा तपाईँहरूको फर्स्ट इयरको पहिला इक्जाम हुने भयो, अनि त्यसपछि बल्ल सेकेन्ड इयरको, जस्तै गरी तपाईँहरूको 3 महिना पछाडि इक्जाम हुन सक्छ चान्सेस, त्यही भएको भएर पनि हो। अरू क्लास चाहिँ लगभग एक हप्ता 10 दिनभित्रमा चाहिँ तपाईँहरूको अरू सब्जेक्ट पनि वान बाई वान गरेर स्टार्ट हुन्छ है। त्यसले तपाईँ टेन्सन किन भन्दा इक्जाममै पछाडि सर्ने भएको भएर नि हाम्रो चाहिँ क्लास स्टार्ट हुन अलिकति थोरै ढिलो भएको हो है अरू सब्जेक्टको। यदि पहिला सेकेन्ड इयरको फर्म खुल्थ्यो भने हामीले सेकेन्ड इयरलाई चाहिँ अलि बढी पहिला प्रायोरिटी दिएर क्लासहरू रन गरिन्थ्यो, अब इक्जामै थोरै ढिलो हुने भयो, त्यही भएको भएर चाहिँ अहिले बढी फर्स्ट इयरतिरको क्लासहरू रन भइरहेको छ। ल, यो सिम्पल रिग्रेसन इक्वेसन भयो। अब हामी जाउँ मल्टिपल रिग्रेसन इक्वेसन। अब यो मल्टिपलमा जस्ट केही छैन, एउटा भेरिएबल चाहिँ एड भएको छ, एउटा हाम्रो independent variable. Multiple regression equation.
Multiple regression equation. अब यसमा चाहिँ let regression equation y on, अघिको चाहिँ x मात्र थियो, एउटा मात्र थियो इन्डिपेन्डेन्ट भेरिएबल, यसमा दुईटा भेरिएबल हुने भयो कि x1 and x2 is, अघिकोमा के थियो y equals to a plus bx थियो। अब यसमा y is equals to a plus bx हुनुपर्ने, तर यसमा दुईटा हुनु पर्यो, b1 x1 plus b2 x2। यो चाहिँ हाम्रो के भयो इक्वेसन नम्बर I भयो। अनि त्यसपछि हामीले के गरेका थियौँ, एक अघि चाहिँ सुरुमा चाहिँ के गरेको थियौँ, यत्तिकै यसलाई समेसन गरेका थियौँ हो। फर्स्टमा हामी त्यही गर्छौँ, summation on both sides. अब यसलाई समेसन गरिदियो भने summation of y is equals to n a plus b1 summation of x1 plus b2 summation of x2। यो चाहिँ हाम्रो डबल I भयो। अनि त्यसपछि हामीले ट्रिपल I निकाल्ने बेलामा चाहिँ एक्सले मल्टिप्लाई गर्छ। अब यसमा चाहिँ हाम्रो दुईटा छ, त्यही भएको भएर अब हामीले चाहिँ तिनवटा होइन, यसमा हामीले चारवटा इक्वेसन निकाल्नु पर्यो। एकचोटि एक्स वानले मल्टिप्लाई गर्नु पर्यो, अनि एकचोटि फेरि हामीले के गर्छौँ एक्स टूले मल्टिप्लाई गर्छौँ। अब फर्स्टमा के गरिदिउँ, multiply equation I by x1 and summation on both sides, and summation on both sides. मतलब सुरुमा x1 ले मल्टिप्लाई गर्नु पर्यो भनेको summation x1 y is equals to, अब a x1 हुन्छ भनेको a dot summation of x1 plus x1 को त यसमा स्क्वायर आउनु भयो, b1 dot summation of x1 को स्क्वायर प्लस अब यहाँ चाहिँ x1 dot x2 हुने भयो, b2 summation of x1 dot x2। यो चाहिँ हाम्रो के भयो इक्वेसन नम्बर 3 भयो। अब सिमिलरली अब फेरि के गर्ने, इक्वेसन 1 लाई चाहिँ x2 ले मल्टिप्लाई गरेर समेसन गरिदिने। Multiply equation I by x2, सुरुमा x2 ले मल्टिप्लाई गर्ने and summation on both sides, and summation on both sides. अब यसलाई चाहिँ इक्वेसन 1 लाई x2 ले मल्टिप्लाई गर्छौँ यो इक्वेसनलाई, अनि बोथ साइडमा समेसन गरिदिने। भनेपछि summation x2 y, summation x2 y is equals to, अब a x2 हुने भयो भने चाहिँ a summation of x2 plus b1 summation of x1 x2, summation of x1 x2 plus b2 summation of x2 को स्क्वायर हुने भयो। अब यो चाहिँ हाम्रो के भयो इक्वेसन नम्बर 4। अब यो equation 2, 3, 4 we can find the value of a, b1 and b2। र त्यो भ्यालु लगेर यसमा राखिदियो भने we can find the regression equation by solving equation double I, triple I and IV, we can find A comma B1 and B2. A, B1, B2 को भ्यालु फाइन्ड आउट हुन्छ। यो भ्यालुलाई यसमा लगेर सब्स्टिट्युट गरिदियो भने we can find the regression equation of y on x1 and x2. Substituting the value of A, B1 and B2 On equation I, we get regression equation. We get required regression equation, required regression equation. UUATION भन्छ। अब हाम्रो यो चाहिँ के भयो, मल्टिपल रिग्रेसन इक्वेसन भनेर सोध्यो भने चाहिँ हामीले गर्छौँ। चाहिँ एडमिट गर्नु परिरहेको छ। यस्तो हुन्छ, पढ्दा पढ्दा फेरि तपाईँहरू पेन्डिङमा बस्नुहुन्छ कि यो एडमिट गर्नु पर्दाखेरि, त्यही भएर तपाईँहरूले एकचोटि फेरि आफ्नो चाहिँ यो रिचेक गर्नु है। तपाईँहरू सबैले आफ्नो इमेल चाहिँ गुगल मिटमा तपाईँहरूको हाम्रो मास्टरमा जुन इमेल छ गुगल मिटमा पनि त्यही इमेल गर्नु होला है, नत्र फेरि तपाईँहरूले यो वेटिङमा बसिरहनु पर्छ। यदि सेम इमेल गर्नुभयो भने तपाईँको अटोमेटिक इन हुन्छ, यदि तपाईँको डिफ्रेन्ट इमेल भयो भने तपाईँहरूले वेटिङमा बसिरहनुहुन्छ, अनि कहिलेकाहीँ पढाइरहँदा त्यो त वेटिङतिर हेर्न भ्याइँदैन। त्यो हेर्नु है, यो चाहिँ हाम्रो के हो, मल्टिपल रिग्रेसन इक्वेसनको भयो। अब यो थ्योरीहरू सम्झिनु है, यो पछि अब हामीले चाहिँ आजै सिम्पलको चाहिँ आजै गर्छौँ, मल्टिपल यिनीहरूको भोलि सल्भ गर्ने बेला चाहिँ यो यही थ्योरी अनुसार हामीले सल्भ गर्ने है। अब मल्टिपल पछि अझै दुईवटा छ, तर यो तपाईँहरूले कपीमा पनि लेख्नु है, तपाईँहरूलाई सजिलो हुन्छ पछि सर रिकल गर्ने बेलामा। सकेसम्म चाहिँ हाम्रो यो अनलाइन क्लासको चाहिँ नोट जस्तै बनाउनु दिएको एसाइनमेन्टहरू यहाँ पढेको कुराहरूलाई चाहिँ छुट्टै तपाईँहरूले चाहिँ एउटा रिकल कपी जसरी एउटा यसलाई छुट्टै कपी बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ है। पछि यिनीहरूलाई रिकल गर्ने बेला तपाईँले इक्जामको टाइममा चाहिँ प्रिपेयर गर्ने बेला सजिलो हुन्छ। मल्टिपल पछि चाहिँ अब हामी चाहिँ एउटा हाम्रो प्याराबोलिक कर्भ छ, अब त्यो प्याराबोलिक कर्भको हेर्छौँ। सेकेन्ड डिग्री कर्भ अथवा प्याराबोलिक कर्भ दुईटा भयो, यो तिनवटा प्याराबोलिक कर्भ। यो चाहिँ के भन्छ, सेकेन्ड डिग्री हुन्छ है। अहिलेसम्म हामीले गरेको सबै फर्स्ट डिग्री थियो, यो चाहिँ हाम्रो सेकेन्ड डिग्री कर्भ पनि भन्छ यो प्याराबोलिक कर्भलाई। अब यसको चाहिँ म्याथमेटिकल इक्वेसन अथवा यसको general equation, mathematical equation of parabolic curve is given by, अब हाम्रो यसको mathematical equation of parabolic curve भनेको y भनेको चाहिँ a plus b1x plus b2x square। अब यसमा चाहिँ हामीलाई चाहिँ के के को भ्यालु फाइन्ड आउट गर्नु पऱ्यो भन्दा a1, a, b1 र b2 को भ्यालु फाइन्ड आउट गर्यो भने चाहिँ बल्ल we can find the regression equation। अब यसको लागि के गर्नु पऱ्यो, सुरुमा यो इक्वेसनलाई समेसन गर्छौँ, त्यसपछि एक्सले मल्टिप्लाई गर्छौँ, त्यसपछि फेरि एक्स स्क्वायरले मल्टिप्लाई गर्छौँ। यहाँ एक्स छ, यहाँ एक्स स्क्वायर छ, अघि x1 र x2 थियो, त्यही भएर x1 र x2 ले गऱ्यौँ। अहिले चाहिँ एक्स र एक्स स्क्वायर भएको भएर एकचोटि एक्सले अनि एकचोटि एक्स स्क्वायरले गर्छौँ। सुरुमा चाहिँ के गर्ने, समेसन लेखिदिने फर्स्टमा चाहिँ summation equation I on both sides। यसलाई चाहिँ हामी बोथ साइडमा समेसन लेखिदिन्छौँ भनेको समेसन y भनेको एएनए हुने भयो, कन्सट्यान्ट भइसकेपछि यहाँ समेसन भनेको एन हुन्छ, NA plus b1 summation x plus b2 summation x square। यो चाहिँ हाम्रो के भयो, इक्वेसन नम्बर II भयो। त्यसपछि के गर्छौँ हामी, multiply equation I by इक्वेसन आईले के गर्नु पर्यो? सुरुमा x ले मल्टिप्लाई गर्नु पर्यो by x and summation on both side, summation on both sides. सुरुमा चाहिँ के गर्छौँ हामीले? x ले मल्टिप्लाई गर्छौँ र बोथ साइडमा समेसन लिन्छौँ। भनेको summation of x y is equals to a summation x plus b1 summation x square plus b2 summation x cube भइहाल्यो। यो चाहिँ हाम्रो इक्वेसन नम्बर 3। एकदम एउटै प्याटर्नमा छ, त्यस्तो बुझ्न केही गाह्रै छैन है। जस्ट हाम्रो चाहिँ यो सुरुको यो इक्वेसन चाहिँ हाम्रो चेन्ज भइरहेको छ, तर तलको स्टेप चाहिँ के छ हाम्रो नर्मल्ली सेम सेम नै छ है, तर यो इक्वेसन चाहिँ चेन्ज भइरहेको छ। अब यो इक्जाममा तपाईँको यो फिक्स भन्ने हुँदैन, इक्जाममा अब जे पनि दिन सक्छ, त्यही अनुसार चाहिँ हामीले के गर्नु पर्यो, सबै टाइपको लागि चाहिँ हामीले चाहिँ एक्चुअली त्यसलाई चाहिँ ओएलएस मेथडबाट चाहिँ सबैलाई हेर्नुपर्छ है। इक्जाममा चाहिँ यो फिक्स भन्ने हुँदैन, हामीले पढेको मध्येबाट अथवा हाम्रो बुकमा भएकोबाट जुन पनि सोध्न सक्छ। अब यो हाम्रो इक्वेसन थर्ड भयो। त्यसपछि फेरि के गर्नु पर्यो, इक्वेसन फोर्थको लागि मल्टिप्लाई इक्वेसन I by, अब इक्वेसन आईले के गर्नु पर्यो हामीले चाहिँ इक्वेसन वानलाई अघि एक्सले गरियो, अब के गर्नु पर्यो, एक्स स्क्वायरले गर्नु पर्यो, by x square and summation on both side, and summation on both sides. Multiply equation I by x square and summation on both sides. भनेको समेसन, अब यो भनेको y x square अथवा x square y लेख्दा पनि भयो। Summation x square y is equals to a summation x square plus b1, यहाँ x already छ, x square गर्दा x cube भयो, summation x cube plus b2, यहाँ x square already छ, फेरि x square x को पावर 4 हुने भयो, समेसन x को पावर 4। यो चाहिँ हाम्रो इक्वेसन आइबी भयो। अब हामीले चाहिँ यो डबल I, triple I र आइबी युज गर्यो भने you can find the value of a, b1, b2 by solving equation II, triple I and IB, we can यो तिनवटा सल्भ गर्यो भने चाहिँ we can find, यसमा हामीले एउटा a अनि b1 and b2, यो तिनवटा भ्यालु चाहिँ यो तिनवटा इक्वेसन सल्भ गर्ने बित्तिकै डबल I, triple I र IB we can find a, b1 र b2। र यो a, b1 र b2 ले हामीले यहाँ ल्याएर राखिदियो भने then we can find our required regression model अथवा regression equation. So substituting the value of a, b1 and b2 on equation I, we can find the required regression equation. यो सबै एउटै प्याटर्नमा भएको भएर अलिअलि छिटो छिटो गयो जस्तो तपाईँहरू भयो होला है। यो सबै एउटै प्याटर्नमा छ र अब यो हामीले फेरि अब इक्जाममा बुकमा भइसकेपछि अब स्किप गर्ने कुरा पनि भएन है। अब योसँग रिलेटेड हामीले न्युमेरिकलहरू पनि गर्छौँ है। पहिला सर एकचोटि थ्योरी हेरौँ कतिवटा टाइप्स अनुसारको। अब दुईवटा प्याराबोलिकको छ, यो दुईवटा एक्सपोनेन्सियलको छ, अनि त्यसपछि हाम्रो सकिन्छ। र यतिको चाहिँ अलिक के गर्छौँ हामी, यिनीहरूको चाहिँ वान बाई वान हरेक मोडलको चाहिँ एक एकवटा एटलिस्ट एउटा चाहिँ हामी सल्भ गर्छौँ है। अनि त्यति सल्भ गरेपछि तपाईँहरूलाई चाहिँ अनि बल्ल यो थ्योरी र त्यो न्युमेरिकल एलाइन हुन्छ अनि अझै क्लियर हुन्छ। ल अब यसमा चाहिँ हामी चाहिँ एक्सपोनेन्सियल कर्भ हेर्छौँ है। यो चाहिँ हाम्रो के भयो, प्याराबोलिक कर्भ ट्रिपल I भयो। यसपछि चाहिँ हामी एक्सपोनेन्सियल कर्भ, तपाईँले एकचोटि बुकको एक्सर्साइजमा हेर्नुभयो भने चाहिँ सर एकचोटि क्वेसनहरू हेर्नुभयो भने कतै तपाईँको छुट्टै कर्भ दिएको छ। क्वेसन नम्बर 7मा अब y is equals to एबीको power x भनेको छ होइन, 8मा पनि y equals to एबीको power x, अनि फेरि 10 नम्बरमा एईको पावर बिएक्स, अनि फेरि तपाईँको 5 नम्बरमा y is equals to a plus bx plus cx square भनेको छ होइन। त्यस्तै के हुन्छ तपाईँको चाहिँ क्वेसन चाहिँ फरक फरक मोडलमा दिन सक्छ भने तपाईँले प्याराबोलिक पनि दिन सक्यो, सिम्पल पनि दिन सक्यो, अथवा तपाईँको भेरिएबलहरू एक्स दुईवटा दियो भने हामीले के गर्नु पर्यो, त्यसलाई फेरि हामीले मल्टिपलबाट जानु पर्यो। यदि एक्स दुईवटा दिएछ क्वेसनमा भने, यदि नर्मल सिम्पल एक्स र वाइ छ, कुनै पनि अदर प्याराबोलिक पनि हो भने छैन, अथवा कर्भ पनि एक्सपोनेन्सियल पनि हो भनेको छैन भने हामी सिम्पल मेथडबाटै गर्छौँ। यदि दुईवटा एक्स दियो भने हामी मल्टिपलबाट गर्छौँ। यदि प्याराबोलिकको इक्वेसन दियो भने यही प्याराबोलिक युज गर्नु पर्यो। यदि एक्सपोनेन्सियलको इक्वेसन दियो भने चाहिँ एक्सपोनेन्सियल अनुसार गर्नु पर्यो। त्यही भएर तपाईँले चाहिँ इक्जाममा चाहिँ हामीले जे पनि दिन सक्छ। त्यही भएर यो चाहिँ हामीले सबै मेथडको एक एकवटा न्युमेरिकल हामी एक्सर्साइजबाट गर्दै जान्छौँ। त्यो भएपछि तपाईँहरूलाई क्लियर पनि हुन्छ। र हरेकमा गरी यही नै हो कि सिम्पल छ, हेर्नु न सबैमा केही गरेको छैन मैले, जस्ट माथिको तपाईँको इक्वेसन फरक छ, हरेकमा चाहिँ त्यहाँ के के आएको छ, कुनैमा एक्स त्यसले चाहिँ सुरुमा समेसन गरिदिने, त्यसपछि एक्सले मल्टिप्लाई गरिदिने। यदि दुईवटा भेरिएबल छ भने सेकेन्ड भेरिएबलमा के छ हाम्रो एक्स स्क्वायर छ भने एक्स स्क्वायरले, एक्स टू छ भने एक्स टूले, त्यही अनुसार चाहिँ हामीले मल्टिप्लाई गरेर अनि आएको इक्वेसनबाट फर्दर हामीले सल्भ गरेर चाहिँ त्यहाँबाट ए बी अथवा ए बी वान बी टूको भ्यालु फाइन्ड आउट गर्छौँ। र त्यो भ्यालुलाई हामीले चाहिँ फर्स्ट रिग्रेसन इक्वेसनमा राख्ने बित्तिकै हामीलाई चाहिएको रिग्रेसन इक्वेसन फाइन्ड आउट हुन्छ। अनि रिग्रेसन इक्वेसन फाइन्ड आउट गरिसकेपछि चाहिँ एक्स र वाइमा कुनै एउटा भ्यालु दियो भने त्यसको करेस्पोन्डिङ अर्को भ्यालु हामीले फाइन्ड आउट गर्न सकिहालिन्छ त्यही इक्वेसन युज गरेर। इभन त्यहाँबाट हामीले चाहिँ ए भनेपछि स्लोप पनि निकाल्न सकियो, बी भनेको स्लोप पनि हुन्छ, कन्सट्यान्ट भन्यो भने ए नर्मली हाम्रो त्यो भनेको y is equals to mx plus c भनेर तपाईँले पढ्नुभयो, त्यस्तै छ नि y equals to a plus bx भनेको ए भनेको कन्सट्यान्ट भयो, एमएक्स भनेको एम भनेको हाम्रो स्लोप भयो, भनेको चाहिँ यसमा बी भनेको चाहिँ स्लोप भयो। अब ठिकै बेला अब आइबीमा जाउँ, एक्सपोनेन्सियल कर्भ। एक्सपोनेन्सियल कर्भ। अब एक्सपोनेन्सियल कर्भ पनि हाम्रो धेरै जसो जेनरली सोध्ने दुईवटा कर्भ सोधिरहेको छ। एमा चाहिँ y is equals to AB को पावर x, यो तपाईँले एक्सर्साइजहरू हेर्नुभयो भने भेट्नुहुन्छ। एउटा चाहिँ हाम्रो के आयो एक्सपोनेन्सियल कर्भको इक्वेसन एमा हेरौँ है त, यो दुईवटा छ। एउटा एमा y is equals to AB को पावर x छ। अनि अब यसको चाहिँ let us consider a equation of exponential curve. Let us consider a equation of exponential curve y is equals to a b को power x। अब यसमा चाहिँ नर्मली के हुन्छ भन्दा चाहिँ ए र बी को भ्यालु डिटरमाइन गर्नको लागि हामी यसरी पावरमा हामीले चाहिँ युज गर्दैनौँ, त्यही भएर हामीले चाहिँ बोथ साइड लगमा गएर हामीले यसलाई लिनियर फर्ममा लैजान्छौँ। अब लिनियर फर्ममा लानको लागि taking log on both sides, बेला हामी के गरिन्छ लगलाई बोथ साइडमा लेखिदिउँ। अब लिने बित्तिकै log y is equals to, अब यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि log a dot b के तपाईँको log a dot b भनेको के हुन्छ तपाईँको log a plus log b हुन्छ। अनि फेरि यहाँ b को ठाउँमा के छ, फेरि b को पावर x छ। सपोज तपाईँको log b को पावर x छ भने यस्तो बेला के हुन्छ x अगाडि आउँछ अनि log b हुन्छ। यस्तो बेला यसको भ्यालु चाहिँ x log b हुन्छ। अब सिमिलरली यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो, भनेको यसको भ्यालु के के हुने भयो log a plus x log b हुने भयो। हेर्नु है log a plus x log b हुने भयो। अब यो भइसकेपछि अब यो लिनियर फर्ममा त गयो, अब यतिकै हाम्रो हाल्दा चाहिँ log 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 हाल्ने कुरा भएन। त्यही भएर अब यसलाई चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दाखेरि जुन हाम्रो अगाडिको थियो Y is equals to a plus bx भन्ने जुन हाम्रो एउटा जेनरल इक्वेसन थियो, अब हामी चाहिँ यस्तै इक्वेसनको फर्मेटमा लैजान्छौँ। भनेको अब हामी के गर्छौँ भन्दा सानो let us consider अथवा सपोज भन्दा पनि भयो, लेट क्यापिटल why है। अब यहाँ चाहिँ स्मल why आइसक्यो, फेरि कन्फ्युज हुन्छ। क्यापिटल why भनेको लग why हो भन्ने एउटा लेट गरिदिनुहोस्। सिमिलरली क्यापिटल ए भनेको फेरि के हो? लग ए हो। अनि सिमिलरली क्यापिटल बी भनेको चाहिँ के हो फेरि? लग बी हो भने स्मल एक्स भनेको क्यापिटल एक्स हो भनेको तपाईँले यति एज्युम गरिदिनु पर्यो है। क्यापिटल why भनेको के रहेछ? यो लग why रहेछ। क्यापिटल ए भनेको लग ए रहेछ, क्यापिटल बी भनेको लग बी र स्मल एक्स भनेको क्यापिटल एक्स भन्छ। अब यो यदि हामीले यो भ्यालु रिप्लेस गरिदियो भने चाहिँ यसलाई हामीले के लेख्न सक्यो? यो इक्वेसनलाई लग वाइको ठाउँमा के लेख्न पाइयो? Capital Y is equals to log A को ठाउँमा क्यापिटल ए प्लस लग बी को ठाउँमा क्यापिटल बी अनि एक्स को स्मल एक्स को ठाउँमा capital X, x B. Suppose यसलाई मैले के गरिदिएँ? इक्वेसन नम्बर I मानिदिएँ। ल हेर्नु त अहिले के भयो हाम्रो यही अघिको जस्तो y is equals to a plus bx को फर्ममा गयो भने अब यसमा ए भनेको के हो? सपोज हामीलाई चाहिँ यदि यसमा चाहिँ क्यापिटल ए भनेको हो anti log of small a भनेको चाहिँ anti log of capital A भन्ने भयो। भनेको नर्मली हाम्रो एउटा जेनरल फर्म अफ इक्वेसन भनेको y is equals to a plus x b हुने भयो। अब यति भइसकेपछि अब हामीले चाहिँ लिस्ट स्क्वायर मेथडबाट गर्दा चाहिँ अब अहिलेको जस्तै गरिदिने। अब यसलाई के गर्नु पर्यो? सुरुमा हामीले के गर्छौँ? फर्स्ट स्टेप समेसन लिन्छौँ, सेकेन्ड स्टेप फेरि के गर्छौँ? एक्सले मल्टिप्लाई गरेर समेसन लिने। भनेको अब यहाँनिर फेरि summation equation I on both sides. Equation आईले सुरुमा समेसन लिइदिनु पऱ्यो बोथ साइड भनेको summation of y is equals to NA plus b summation of x, NA plus b जस्तो देखिएन, b summation x। यो चाहिँ हाम्रो normally as a equation double I भयो। त्यसपछि गएर फेरि multiply equation I by capital X and summation on both sides, and taking summation on both sides. अब यसमा के हुन्छ समेसन y xy है, x ले मल्टिप्लाई गरेपछि समेसन xy भनेको a dot summation x plus b summation x square, b summation x square। यो हाम्रो ट्रिपल I भयो। अब यसमा चाहिँ अलिकति के फरक छ भन्दा पहिला चाहिँ हामीले के गरिन्थ्यो, यो ए र बी को भ्यालुलाई यसमा हालिदियो भने हाम्रो यो नर्मल जेनरल इक्वेसन आउँथ्यो। तर हाम्रो अहिलेको main equation, main regression equation भनेको चाहिँ यो हो। सपोज यसलाई मैले यहाँ कुनै नम्बर मानेर भने चाहिँ यसलाई यहाँ 1 मान्ने है। सपोज हाम्रो मेन जेनरल इक्वेसन भनेको त y is equals to a b को पावर x हो। अब हाम्रो लागि चाहिँ लिनियर इक्वेसनको लागि चाहिँ यो फाइन्ड आउट गर्ने होइन, हामीले चाहिँ एक्चुअली यो फाइन्ड आउट गर्नुपर्ने। हाम्रो मेन इक्वेसन चाहिँ यो हो, हामीलाई सल्भ गर्न सजिलो होस् भनेर पो हामीले यसलाई लिनियरमा लिएर गएर सल्भ गरे हो नि। पछि अब यहाँबाट चाहिँ हामीलाई चाहिँ सपोज हामीले यो इक्वेसन, यो दुईवटा इक्वेसन सल्भ गर्यो भने क्यापिटल ए र क्यापिटल बी को भ्यालु फाइन्ड आउट गरिन्छ है। By solving equation I and II, by solving equation I double I and triple I, we can find capital A and capital B. अब यहाँबाट A र B find out भयो, तर A र B लगेर यसमा हाल्ने त होइन, यसमा चाहिँ हामीले के गर्नुपर्छ, स्मल a र B हामीले त्यसमा भ्यालु राख्नुपर्छ र प्लस अर्को स्मल y पनि राख्नु पर्यो अर स्मल x। X भनेको त हाम्रो दुइटै सेम छ, क्यापिटल एक्स र स्मल x भनेको।
अनि यो हामीले वाइको ठाउँमा नि के गर्नु पर्यो, यो वाइसँग हाम्रो एन्टिलग राख्नु पर्यो। मेन चाहिँ हामीले ए र बी राख्ने बित्तिकै हाम्रो जेनरल इक्वेसन चाहिँ आउने भयो। भनेको अब स्मल ए र बी राख्नु पर्यो, यहाँ त हाम्रो क्यापिटल ए र बी दियो। अब स्मल ए भनेको के हो हाम्रो? स्मल ए भनेको anti log of capital A, similarly small b भनेको नि anti log of capital B। फर्स्टमा हामीले यहाँ ए र बी फाइन्ड आउट गरिन्छ। यो फाइन्ड आउट गर्ने बित्तिकै अब स्मल ए पत्ता लगाउनलाई एन्टी लग अफ ए गर्ने, अनि स्मल बी गर्नको लागि चाहिँ anti log of capital B गरिदिने। अनि यो गर्ने बित्तिकै यहाँबाट ए र बीको भ्यालु आउँछ। यो भ्यालु लगेर यहाँ लगेर रिप्लेस गर्ने बित्तिकै we can find the required regression equation। अब यति गरिसकेपछि सब्सटिच्युट, यसलाई म इरेज गरिदिउँ। यो गर्ने बित्तिकै substituting the values of A and B, सानो A and B है, A and B in equation 1, यो फर्स्टको इक्वेसन, in equation 1 गर्ने बित्तिकै we get the required regression equation। यसमा राख्ने बित्तिकै हामीलाई चाहिएको चाहिँ required regression equation, we can find it। के छ, क्लियर हुनुभयो यो एक्सपोनेन्सियल कर्भ? यसमा अलिकति डिफ्रेन्ट भनेको चाहिँ यसलाई चाहिँ हामीले यो पावरमा यस्तो यो एक्सपोनेन्सियल फर्ममा भएकोलाई लिनियर फर्ममा लैजान्छौँ। त्यसको लागि चाहिँ हामीले यहाँ सर्टेन भ्यालुहरू चाहिँ एज्युम गरेर यसलाई लिनियरमा लान्छौँ, त्यसपछि सल्भ गर्छौँ, यो ए र बीको भ्यालु निकाल्छौँ। यो ए र बी आउने बित्तिकै यहाँ एज्युम गरिदिएको छ हामीले, त्यही अनुसार हामीले के गर्छौँ, सानो ए र सानो बी निकाल्छौँ र यो भ्यालु लाने बित्तिकै यसमा राख्ने बित्तिकै we can find the required regression equation। अब यसको अर्को एउटा फर्म चाहिँ ए को पावर बिएक्स भन्ने अर्को एउटा पनि फर्म हुन्छ। वाइ भनेको चाहिँ अब यसको अर्को एउटा फर्म भनेको चाहिँ ए को पावर बिएक्स, ए को पावर बिएक्स अर्को एउटा यो वाला फर्म पनि हुन्छ। अब यसमा let us consider the equation of curve भनेको यहाँनिर ए वाइ भनेको चाहिँ ए को पावर बिएक्स। अब यसको पनि के गरिन्छ हामीले टेकिङ लग लिइन्छ, लग लिँदा log y is equals to log a plus, अब यसमा के हुने भयो, यो बिएक्स अगाडि आउने भयो भनेपछि यहाँ बिएक्स डट लग ई हुने भयो। यहाँ चाहिँ बिएक्स डट लग ई हुने भयो। लग वाइ भनेको चाहिँ log a plus bx dot log e भनेको अब यसमा लग वाइ भनेको वाइ भइहाल्यो, लग ए भनेको ए भइहाल्यो। भने अब यहाँनिर बी भनेको चाहिँ हामीले के मान्नु पर्यो, यसमा चाहिँ लग ई भनेको क्यापिटल बी मान्ने, बी लग ई भनेको चाहिँ b log e, b log e भनेको क्यापिटल बी अनि सानो एक्स भनेको ठुलो एक्स। अब यो हामीले एज्युम गर्ने बित्तिकै why is equals to के भयो, फेरि यो पनि ए प्लस बिएक्सको फर्ममा गयो। त्यो फर्ममा गइसकेपछि फेरि हामीले के गर्छौँ, यसमा समेसन लिन्छौँ, एउटा समेसन why आयो, त्यसपछि फेरि के गर्छौँ, एक्सलाई मल्टिप्लाई गर्छौँ। भने अब यसमा ए भनेको चाहिँ एन्टी लग अफ ए हो, तर बी भनेको फेरि के हो, अब यसमा सानो बी भनेको के हो, ठुलो b divided by log e हो। अनि अब यसमा अलिकति अर्को एउटा चेन्ज हुने भनेको यहाँनिर बीमा चाहिँ चेन्ज हुने भयो। ए चाहिँ हाम्रो एन्टी लग अफ ए नै भयो, तर बी चाहिँ यहाँबाट चाहिँ हामीले बी निकाल्नु पर्यो भने ठुलो B by log e, capital B divided by log e गऱ्यो भने हामीले यहाँबाट के गर्न सकिन्छ, स्मल बी फाइन्ड आउट गर्न सकिन्छ। र यो ए र यो बी को भ्यालु हामीले यो इक्वेसन 1 मा राख्ने बित्तिकै we can find the required regression equation। र चाहिँ आज थ्योरी क्लियर हुनुभयो सबैजना? ल भन्नुहोस् त केही एनी कन्फ्युजन आजकोमा? हेलो, कोही बोल्नु है, फेरि साउन्ड आएको छ कि नै? हेलो,
बुझ्यो सर, बुझ्यो।
ल अब आज चाहिँ हामीले चाहिँ नर्मल्ली अब एक्सपोनेन्सियलको दुईटा कर्भ पढियो, अनि त्यसपछि गएर एउटा सिम्पल मल्टिपल अनि सिम्पल मल्टिपल प्याराबोलिक तिनवटा भयो, अनि एक्सपोनेन्सियल, एक्सपोनेन्सियलभित्र दुईवटा गरेर हामीले चाहिँ आज हामीले चाहिँ 5वटा मोडल्सहरू पढ्यो। यो सबै मोडल हो, 5 मोडल्स पढ्यो है आज हामीले चाहिँ। र हरेक मोडल्सबाट चाहिँ ओएलएसबाट हामीले कसरी भ्यालुहरू कन्सट्यान्टहरू फाइन्ड आउट गर्ने र त्यसलाई रिप्लेस गरेर रिग्रेसन मोडलहरू हामीले कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने कुराहरू सबै हामीले आज चाहिँ सबैको चाहिँ यो इक्वेसनहरू सबै डिराइभ गऱ्यौँ। र अब यो इक्वेसन चाहिँ तपाईँहरूले चाहिँ एकचोटि सर हेर्नु पऱ्यो है। मैले आज पढेको चाहिँ तपाईँहरूको नोटमा कम्प्लिटली हुनु पऱ्यो है यो 5वटा। र फाल्टु तपाईँले यस्तै फर्मेटमा लेख्नु र यो कुराहरू बुझ्नु, कन्सेप्टहरू। यो कन्सेप्ट बुझ्नुभयो भने चाहिँ बल्ल अनि हामीलाई चाहिँ भोलिबाट न्युमेरिकलहरू सल्भ गर्न एकदम सजिलो हुन्छ। मैले त ओहो कति सजिलो रहेछ सर भन्नुहुन्छ है फेरि। तर त्यसको लागि चाहिँ तपाईँहरूले पहिला चाहिँ आज हामीले जे जे पढ्यो यो चाहिँ तपाईँहरूले एकदम रिपिट चाहिँ गरिहाल्नु है। आज अहिले नै क्लास सकिने बित्तिकै अहिले 9 बजीदेखि 10, 10:30 कति बजीसम्म, 10 बजीसम्म तपाईँहरूले सर र यो हरेक इक्वेसन त्यो इक्वेसनबाट कसरी डिराइभ भएको छ त्यो कुराहरू तपाईँहरूले सर र कन्सेप्टहरू बुझ्नु। अनि यति बुझ्नुभयो भने चाहिँ मलाई भोलि न्युमेरिकल पढाउँदा चाहिँ तपाईँहरूले त्यस्तो धेरै बेर भइरहनु पर्दैन है। बुझ्नु भएन आजको यो सबै थ्योरीहरू?
Hello sir.
हजुर।
त्यो मेरो फर्स्ट र सेकेन्ड छुटिसक्यो, त्यो इलेक्ट्रिसिटीको प्रब्लमले गर्दा लाइनै थिएन, बत्ती थिएन यता।
पख्नु है, के को भन्नुभयो?
फर्स्ट र सेकेन्डको मतलब थर्डदेखि त म थियो, प्याराबोलिक कर्भसम्म थियो, त्योभन्दा अगाडिको दुईटा छुटेको छ।
ए त्यो तपाईँले रेकर्डिङ भिडियो अहिले बेलुका हेर्न पाउनुहुन्छ, त्यो रेकर्डिङमा हेर्दा हुन्छ।
त्यस्तो।
त्यसमा अलिकति कन्फ्युजिङ भयो भने त्यसमा केही छैन है। हाम्रो फर्स्टमा चाहिँ हामीले चाहिँ y is equals to a plus bx भन्ने थियो। यसमा एकचोटि समेसन गरिदिन्छौँ। समेसन y भनेको n a plus b summation x हुन्छ। यो गरेर हामीले इक्वेसन ii निकाल्छौँ। यो इक्वेसन I भयो। त्यसपछि फेरि एक्सले मल्टिप्लाई गरेर समेसन लिइदिन्छौँ, भनेको summation xy a summation x plus b summation x square भन्ने इक्वेसन 3 आयो। अनि यो इक्वेसन 2 र इक्वेसन 3 सल्भ गर्नुभयो भने चाहिँ तपाईँको ए र बीको भ्यालु आउँछ र यो आएको ए र बीको भ्यालुलाई यसमा लगेर इम्पोर्ट गरिदिनु भयो, सब्सटिट्युट गरिदिनु भयो भने चाहिँ यहाँबाट रिग्रेसन इक्वेसन अथवा रिग्रेसन मोडल फाइन्ड आउट गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो सिम्पलको भयो, 1मा पढेको। अर्को तपाईँको 2को छोडेको भने 2मा चाहिँ हामीले के पढाएको थियौँ भन्दा मल्टिपल पढाएको थियौँ। भनेको मल्टिपलको इक्वेसन के थियो भन्दा y is equals to a plus b1 x1 plus b2 x2 थियो। यसमा चाहिँ के छ, मल्टिपल भन्ने चाहिँ दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो। अब यसमा पनि के गर्छौँ, सुरुमा हामीले समेसन लिन्छौँ, भनेको यो इक्वेसन I भयो। यसमा समेसन लिने बित्तिकै summation y equals to n a plus b1 summation x1 plus b2 summation x2 भयो, एउटा इक्वेसन भयो। त्यसपछि के गर्छौँ, अघि त हाम्रो एक्स मात्र थियो, एक्सले मात्र मल्टिप्लाई गर्यो। अब अहिले त हाम्रो एक्स दुईवटा छ, एउटा x1 छ एउटा x2 छ। त्यही भएर सुरुमा हामीले के गर्नु पर्यो, x1ले मल्टिप्लाई गरेर समेसन लिन्छौँ। भनेपछि summation x1 y is equals to a summation x1 plus b1 summation x1 को square plus b2 summation x1 x2 हुने भयो। अब फेरि के गर्नु पर्यो, यो हाम्रो इक्वेसन नम्बर 3 भयो। अब यसमा चाहिँ दुईचोटि गर्नु पर्यो, अब फेरि x2ले गर्नु पर्यो। भनेपछि x2ले गर्ने अनि समेसन लिने भनेको summation x2 y a summation x2 plus b1 summation x1 x2 plus b2 summation x2 को स्क्वायर। यो इक्वेसनलाई गर्ने इक्वेसन आईलाई x2ले मल्टिप्लाई गरेर समेसन लिँदियौँ, यहाँबाट इक्वेसन आइबी आयो। अब हामीले चाहिँ यसमा चाहिँ इक्वेसन I के equation double I triple I र आइबी युज गऱ्यो भने हामीले चाहिँ ए बी वान र बी टूको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। अब यो भ्यालु फाइन्ड आउट गर्ने बित्तिकै यसलाई चाहिँ लगेर हामीले यो इक्वेसन वानमा राखिदियो भने चाहिँ we can find the required regression equation. बुझ्नुभयो है? यो 1 2 को यही हो है, तपाईँको स्किप भएको चाहिँ। Clear?
Yes sir, yes sir, yes sir, clear.
ए ल, त्यस्तो अरू केही छ क्वेसन्स?
त्यस्तो केही क्वेसन सोध्नुपर्ने छ भने भन्नु है। अनि अर्को एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूले, मैले अघि नै क्लास स्टार्ट हुने बेला भने अहिले अलिक धेरैजना आउनु भएको रहेछ। तपाईँहरूले चाहिँ मेन चाहिँ के गर्नु पऱ्यो भन्दा आज अहिले भर्खरै पहिला तपाईँहरूले चाहिँ तपाईँहरूको गुगल मिटमा चाहिँ तपाईँहरू कुन चाहिँ जिमेल लगइन छ पहिला त्यो हेर्नु। त्यो एपमा चाहिँ तपाईँहरू कुन जिमेल लगइन छ त्यो हेर्नु। अर्को तपाईँहरूको चाहिँ हाम्रो मास्टरमा कुन इमेल छ, हाम्रो मास्टरमा चाहिँ तपाईँहरूको कुन चाहिँ जिमेल छ त्यो जिमेल हेर्नु। र यो दुइटै जिमेल तपाईँहरूको के हुनु पऱ्यो, सेम हुनु पऱ्यो। यदि यो जिमेल सेम भयो भने चाहिँ मैले यहाँबाट क्लास लिएर तपाईँहरूलाई एडमिट गरिराख्नु पर्दैन। यदि तपाईँहरूको इमेल डिफ्रेन्ट भयो भने चाहिँ त्यहाँ मैले एडमिट गर्नुपर्छ कि जसको जिमेल सेम छ त्यो चाहिँ के हुन्छ, क्लासमा अटोमेटिक जानुहुन्छ। मैले यहाँ चाहिँ तपाईँहरूलाई त्यो एप्रुभ दिइरहनु पर्दैन है। यो चाहिँ हाम्रो सिस्टमले बनाउँछ, अलिकति क्लासहरू रन गर्न सजिलो हुन्छ भनेर नै हामीले यो बनाएको हो। भनेको तपाईँहरूको जिमेल सेम हुने बित्तिकै मैले यहाँ चाहिँ को आयो को आएन भनेर मैले यहाँ बेला बेलामा यसरी चेक गरिरहनु पर्दैन। तर यदि तपाईँहरूको त्यो जिमेल धेरैको चेन्ज सेम छैन, लगभग 50%भन्दा बढीको सेम रहेनछ, त्यो चाहिँ तपाईँले एकचोटि चेक गर्नु है। त्यो चेक गरेर गुगल मिटमा यदि अर्को अब कसैको मोबाइलमा दुई तिनवटा जिमेल हुनसक्छ र त्यस्तो कन्डिसनमा तपाईँले के गर्नु पर्यो, जुन तपाईँहरूले हाम्रो मास्टर्समा जिमेलमा युज गर्नुभएको छ, जिमेल कन्ट्याक्ट नम्बर दिनुभएको छ, त्यो बेलामा जुन जिमेल छ त्यो तपाईँहरूले भेरिफाई गरेर गुगल मिटमा पनि त्यही जिमेल लगइन गर्नुभयो भने चाहिँ भोलिबाट तपाईँहरूलाई क्लासमा इन्टर गर्ने बेलामा वेट गर्नु पर्दैन। तपाईँ 8 सपोज हाम्रो क्लास 8 to 9 हो भने चाहिँ त्यो लिङ्क चाहिँ 7:50 अटोमेटिक जेनेरेट हुन्छ 10 मिनट अगाडि। तपाईँहरूले चाहिँ 10 मिनट अगाडि नै विथआउट एनी एप्रुभल, भनेको यदि म क्लासमा आइपुगिनँ भने नि तपाईँहरूले त्यो एप्रुभ गर्नु पर्दैन, तपाईँले यतिकै क्लासमा चाहिँ जोइन भइहाल्नुहुन्छ है। त्यही भएर तपाईँले चाहिँ गुगल मिटको र हाम्रो मास्टरको जिमेल चाहिँ एउटै म्याचअप गर्नु पर्यो। कसैको दुई तिनवटा जिमेल हुँदा चाहिँ यो मोबाइलमा दुई तिनवटा जिमेल लगइन छ भने त्यस्तो प्रब्लम आउन सक्छ। त्यही भएर यो गुगल मिट एप खोलेर अहिले भर्खरै तपाईँले चाहिँ त्यहाँनिर जिमेल सेलेक्ट गर्ने बेलामा हाम्रो मास्टर्समा जुन थियो त्यही जिमेल सेलेक्ट गर्नु है। यदि त्यस्तो फर्दर केही प्रब्लम आयो भने चाहिँ ग्रुपमा भन्नु, अथवा त्यहाँ ग्रुपमा तपाईँहरूले वाट्सएपमा हाम्रो मास्टर्स लेखेको एउटा आइडी छ, त्यसमा तपाईँहरूले मेसेज गर्दा पनि हुन्छ है। यदि तपाईँहरूलाई चाहिँ सपोज यो हाम्रो मास्टरमा युज गर्नुभएको जिमेल चेन्ज गर्नु पर्यो, यदि तपाईँहरूमा त्यो जिमेल एसेस भएन गुगल मिटको लागि भने त्यस्तो बेलामा चाहिँ हाम्रो मास्टर्सलाई एकचोटि मेसेज गरेर टेक्निकल कुराहरू चाहिँ तपाईँले त्यहाँनिर डिस्कस गर्न सक्नुहुन्छ। र भोलि आउँदा चाहिँ तपाईँहरूले यो थ्योरी चाहिँ सबैले क्लियर भएर आउनु है। भोलिबाट चाहिँ अब हामी चाहिँ न्युमेरिकल गर्छौँ। पहिला आजसम्म हामीले पढेको यो 5वटाकै एक एकवटा न्युमेरिकल गर्छौँ है। अब सबैको भोलि नभए होला 2 दिनसम्ममा म्याक्सिमम् हामी 2 डेजमा चाहिँ यो 5वटा टाइपको न्युमेरिकल हामी कम्प्लिट गर्छौँ। अनि त्यसपछि पार्सियल मल्टिपल गरेर यो च्याप्टर चाहिँ अलिकति लामो छ, त्यही भएर यो विक चाहिँ यो च्याप्टर लाग्छ है। आज सन्डेबाट स्टार्ट गरियो, यसलाई चाहिँ अब फ्राइडेसम्म सक्ने टार्गेट हो र फ्राइडेसम्म नर्मली हामीले सक्छौँ पनि। 10 टिचिङ आवरको लागि हामीले चाहिँ 7 टिचिङ आवरमा लगभग लगभग सबै कम्प्लिट हुन्छ। र तपाईँहरूले चाहिँ एकदम क्लासमा पढेको कुराहरू चाहिँ एकदम रिभाइज गर्नु है। भोलि आउँदा चाहिँ यो सर र एकचोटि हेरेर अनि यसको नोट पनि बनाउनु र पढेर पनि आउनु। अनि भोलि चाहिँ हामी न्युमेरिकल्स स्टार्ट गर्छौँ है यसको। ल thank you class. त्यस्तो केही क्वेसन छ अरू केही कुराहरू त्यस्तो सोध्नुपर्ने? ल अझै केही खासै त्यस्तो केही कुराहरू होइन। ल thank you class everyone.